नमस्कार, म भोला भट्टराई, बीबी युट्युब हेर्दै हुनुहुन्छ, हजुरलाई स्वागत छ। आज एउटा गजबको विषय मैले राख्न लागेको छु। शीर्षक पनि हजुरले हेरिसक्नु भएको छ। हामी विभिन्न किसिमका सवारी साधन चलाउँछौँ र हाम्रो सवारी साधनको नियमित हामीले भ्याएसम्म सकेसम्म समयमा त्यसको सरकारलाई बुझाउने कर बुझाउँछौँ र कर बुझाउने समयमा हामीले सवारीमा एउटा बिमा पनि गरेका हुन्छौँ, जसलाई हामी थर्ड पार्टी बिमा भन्छौँ। यो विषयमा मैले चाहिँ आज एउटा नौलो नयाँ जानकारी पाएँ र म सँगसँगै यो जानकारी पाउँदाखेरि धेरै साथीहरू हुनुहुन्थ्यो, उहाँहरू पनि अलिकति अनौठो मान्नुभयो कि हामीलाई यो जानकारी अहिलेसम्म रहेन रहेछ। त्यसैले यो जानकारी दिनुहुने अतिथि मसँग हुनुहुन्छ। हजुरलाई नमस्कार, आफ्नो परिचय राखिदिनुहोस् न।
नमस्कार, म सुनिल पाण्डे, प्रभु इन्सुरेन्स लिमिटेड विराटनगरको म शाखा प्रमुख।
यो इन्सुरेन्स कम्पनीले के केमा बिमा गर्छ?
खासमा त हाम्रो प्रभु इन्सुरेन्स लिमिटेड भनेको निर्जीवन बिमा कम्पनी हो।
हजुर
यसले निर्जीवन बिमा गरेर अग्नि, मोटर, इन्जिनियरिङ,
हजुर
सामुद्रिक, कृषि बिमा,
हजुर। विभिन्न विपत्तिबाट हुने क्षतिको नोक्सानको लागि बिमा गरिन्छ, त्यो नोक्सान क्षतिपूर्तिको लागि।
क्षतिपूर्तिको लागि रक्षाभरण, यो हाम्रो जीवनमा हुने कुनै पनि विपत्तिहरूको लागि हामीले बिमा गर्छौँ। त्यो बिमाको क्षतिको रक्षावरण गर्ने काम चाहिँ हामी गर्छौँ।
आज चाहिँ मैले फोकस गर्न खोजेको, जानकारी दिन खोजेको विषय यो थर्ड पार्टी बिमा भन्ने विषयमा छ। हामीले सवारीको कर बुझाउनुभन्दा अगाडि नै बिमाको रसिद काट्छौँ अनि प्रायः यातायात कार्यालयमा त्यो सहयोग गर्ने सहयोगीहरूले कुन बिमामा बिमा गरिदिनु भयो, कुन कम्पनीमा गरिदिनु भयो भनेर हामीले नहेरेका नबुझेका हुँदो रहेछौँ। र जनमानसमा यो भनाइ पनि हामीले सुनेका छौँ, बिमा गरेपछि थर्ड पार्टी बिमाको बिमा कभरेज नभएको, त्यसमा झन्झट भएको र बिमाको पाउनुपर्ने सुविधा पाएका समाचारहरू नसुनिएका कुराहरू गुनासोमा आउँछन्। सबैभन्दा पहिले चाहिँ यो थर्ड पार्टी बिमा के हो, यसलाई परिभाषित गरिदिनु।
थर्ड पार्टी बिमा भनेको यो मोटर बिमाको हकमा यसमा हामीले चलाउने सवारी साधन जे चलाउँछौँ हामी, मोटरसाइकल, गाडी, बस इत्यादि,
हजुर, त्यो चाहे यात्रुवाहक होस् या मालवाहक,
मालवाहक होस् या हामीले मोटरसाइकल हो, हाम्रो गाडीबाट अरू तेस्रो पक्षको भएको सम्पत्ति अथवा व्यक्तिगत हानि नोक्सानी भन्ने बुझाउँछ।
त्यसलाई कभरेज गर्ने बिमा चाहिँ थर्ड पार्टी बिमा हो।
थर्ड पार्टी बिमा
त्यो मान्छेको क्षति भएको भए पनि, सवारीको क्षति भएको भए पनि त्यो कम्पनीले कभरेज गरिदिन्छ।
भए पनि सम्पत्तिको गरिदिन्छ,
जस्तो कि मैले मेरो सवारी चलाइरहेको छु, मैले अर्को सवारी वा व्यक्तिलाई नोक्सान गरेँ भने
त्यसको कभरेजलाई नै तेस्रो पक्ष बिमाको मूल नै त्यही हो।
चाहिँ त्यो बिमा कम्पनीले गरिदिन्छ। अनि मेरो सवारीमा वा मलाई क्षति भयो भने चाहिँ कभरेज हुन्छ कि हुँदैन?
तपाईँले चलाइरहेको मोटरसाइकल अथवा गाडी चलाइरहनु भएको छ, तर तपाईँको गाडीको चाहिँ तेस्रो पक्ष मात्र बिमा भएको छ भने तपाईँको गाडीले अरूलाई भएको क्षतिको चाहिँ पाइयो, गाडीको तपाईँको आफ्नो ओन ड्यामेजको चाहिँ पाइएन, तर त्यसमा सवार भएका
हो हो, यात्री।
यात्रीहरूको चाहिँ कभर हुन्छ,
जस्तै मैले मोटरसाइकल नभएर यात्रुवाहक भ्यान कुदाउँदैछु, मेरो भ्यानले अर्को व्यक्ति वा सवारीलाई ठोकियो, त्यहाँ क्षति भयो, त्यो पनि पाइन्छ।
त्यो पनि पाइन्छ।
र मसँग यात्रा गर्ने अरू सहयात्री
जतिजना सिटको क्यापेसिटी जति छ, जस्तै 4 सिटको छ भने चारैजनाको रक्षावरण गरिया हुन्छ,
जसलाई चाहिँ पहिले नै बिमामा सूचित गरिएको हुन्छ, भनेपछि म चालकको चाहिँ बिमा हुँदैन, आफ्नो पनि हुन्छ।
सूचित गरिया हुन्छ, त्यो हुन्छ। हामी जस्तै हामीले गाडीको मोटरको थर्ड पार्टी बिमा गर्दाखेरि पनि अथवा व्यापक बिमा गर्दाखेरि पनि हामी सवारी गाडीमा सवार व्यक्तिहरू भन्छौँ, सवारीहरूको भन्छौँ, हामी चालक प्लस सवार भन्छौँ। चालक जो पनि हुनसक्छ, तपाईँ आफै पनि हुन सक्नुहुन्छ अथवा कसैले अरूले पनि चलाएको हुनसक्छ, त्यो सबैको रक्षावरण सिट क्यापासिटी अनुसारको कभर हुन्छ।
हो, भनेपछि नोक्सान गराउने पहिलो सवारी जसको गल्तीबाट नोक्सान भयो भन्ने मानिन्छ, पछि प्रमाणित हुन जाला, त्यो सवारीमा रहेका यात्रीसहित र चालकसहितको बिमा हुन्छ थर्ड पार्टीमा।
हजुर हुन्छ, त्यो थर्ड पार्टीमा
अनि अर्कोतर्फ जसलाई नोक्सान भएको छ त्यसलाई पनि नोक्सानको कभरेज यो थर्ड पार्टी बिमाले
त्यसको तेस्रो पक्षको सम्पत्ति अथवा तेस्रो पक्षको व्यक्तिगत व्यक्ति जसलाई हामीले नोक्सान गरेका छौँ, क्षति भएको छ, त्यसको पनि रक्षावरण हुन्छ।
कस्तो कस्तो अवस्थामा त्यो क्षति चाहिँ कभरेज गरिन्छ उतापट्टिको चाहिँ, मतलब त्यसको अधिकतम सेवा के हो?
हामीले तेस्रो पक्षको सवारीलाई एकपल्टमा यो 50 लाखको हाम्रो लिमिट हुन्छ, 50 लाखको दायराभन्दा हामी बढ्दैनौँ।
अधिकतम।
अधिकतम।
हजुर।
र तेस्रो पक्ष व्यक्तिको दुर्घटना भएर क्षति भएको छ भने हामी अधिकतम 3 लाख, 3 लाखमा बढ्दैनौँ। त्यहाँ 6 लाख नै खर्च भयो भने 3 लाख चाहिँ बिमाले बेहोर्छ, बाँकी चाहिँ सवारी धनी आफैले बेहोर्नु पर्ने।
अब यो नोक्सानीलाई दुई किसिमले हामी बुझौँ। यदि त्यो घाइते हुने अर्को पक्षको व्यक्ति घाइते मात्रै छ भने उसको उपचार खर्च पुरै कभरेज हुन्छ, अधिकतम 3 लाख।
3 लाख, अधिकतम 3 लाख, 3 लाख।
घाइते भएको भए अथवा घाइते मात्र, यदि मृत्यु भएको भए अधिकतम 5 लाख।
घाइते भएको मृत्यु भयो भने 5 लाख, 5 लाख त्यो सरकारले तोकेकै छ यसमा 5 लाख भनेर बिमा समितिले 5 लाख, एकजनाको 5 लाख भनेको छ।
हो हो हो, हजुर।
र एकपल्टको भने 50 लाखको सीमा हुन्छ हाम्रो।
अब त्यहाँ दुईवटा अवस्था हुनसक्छ नि, जस्तै सवारीमा मात्रै क्षति भएको छ भने सवारीको क्षतिलाई
सवारी मात्रको क्षतिमा हामी सर्वेयर खटाउँछौँ।
हजुर
सर्वेयरले सबै हेरेर मूल्याङ्कन गरेर कति खर्च कति यथार्थ कुरो कति हुन्छ त्यो हेरेर उहाँले एउटा एसेसमेन्ट गर्नुहुन्छ।
हजुर,
त्यसैलाई आधार मानेर बिमा कम्पनीले त्यसको एसेसमेन्ट गर्छ।
मतलब त्यो सर्वे चाहिँ यही बिमा कम्पनीले नै
हुँदैन, यो बिमा समितिबाट लाइसेन्स लिएर खटिनुभएका नेपाल अधिराज्यभरि छरेका हुनुहुन्छ उहाँहरू, मान्यता प्राप्त।
मान्यता प्राप्त व्यक्ति
उहाँले यो 20वटा कम्पनी छ निर्जीवनको, जुनमा पनि गर्न सक्नुहुन्छ। हाम्रो आफ्नै कम्पनीको भन्ने हुँदैन।
भने सवारीको हकमा चाहिँ त्यसरी निर्धारण गरिन्छ, मूल्याङ्कन गरिन्छ। अनि उपचार गर्नुपर्ने अवस्था भएको छ भने चाहिँ
उपचार गर्नुपर्ने अथवा हस्पिटलको आवश्यक कागजातहरू सबै हेरेर मूल्याङ्कन गरेर दुर्घटनाको किसिम हेरेर डाक्टरको विवरण हेरेर त्यो अनुसारको क्षति हाम्रो छ।
त्यसो हुँदाखेरि चाहिँ अधिकतम 5 लाखसम्मको क्षतिको कभरेज।
होइन, 5 लाख चाहिँ मृत्युको हकमा हो, अनि घाइतेको अवस्थामा 3 लाख अधिकतम,
ए 3 लाख हो। यदि सख्त घाइते भएर 3 लाख रुपियाँ बराबरको उपचारले अपुग भएको छ भने बिमाले चाहिँ 3 लाख मात्रै दिन्छ।
3 लाख मात्र दिन्छ।
त्यहाँभन्दा बढी भयो भने चाहिँ
भने चाहिँ सवारी धनीले जसले क्षति पुऱ्याएको आफैले तिर्नु बेहोर्नु पर्ने हुन्छ, बेहोर्नु पर्ने हुन्छ।
आफूले बेहोर्नुपर्छ। धेरैजनालाई यो थाहा नभएको हुनसक्छ। अनि हजुरले यो जुन अहिले बिमामा काम गर्दै हुनुहुन्छ, केही त्यस्ता तथ्याङ्क उदाहरणहरू छन् ताकि दुर्घटना भएपछि त्यसरी क्लेम गरिएको, क्षतिपूर्तिको लागि दाबी गरिएका अनि पाएका केही उदाहरणहरू छन्?
त्यो यथेष्ट छन्, हामीसँग यथेष्ट छन्।
यथेष्ट छन्।
त्यो हामी यो निरन्तर यो हाम्रो देशमा दुर्घटना अधिकतम भइरहेको जानकारी तपाईँलाई पनि थाहा छँदैछ।
हुन्छ।
पत्र पत्रिका हामी दिनौँ सुन्दैछौँ, दुर्घटना नभएको सायद दिन छैन होला।
हो हो हो, हजुर।
त्यो दुर्घटनामध्ये परेको मध्ये कतिपय अथवा उहाँ हाम्रै कम्पनीमा पनि परेका हुन्छन् र कतिपय यस एरियामा भएका मेरै यहाँ शाखामा, यहाँ हाम्रै शाखामा परेका पनि छन् र हामी यति गरेर राम्रो सेटलमेन्ट गरेका छौँ हामीले,
क्षतिपूर्ति दिने वा पाउनेको सङ्ख्यामा कमी छैन।
कमी छैन। कहिले यो आरोप चाहिँ कस्तो कहिलेकाहीँ कस्तो आइपुग्छ भने आफू अनुकूल अथवा छिटो कहिलेकाहीँ यो दुर्घटनाको किसिमले पनि अलिकति ढिलो गर्न हुन गइरहेका हुन्छ।
एउटा आरोप।
जस्तो कुनै पनि अब घाइतेको हकमा बिरामीको औषध उपचारको खरानमा कसैको जस्तै हड्डी भाँचेर स्टिल राख्नुपर्ने हुन्छ, 1 वर्ष लाग्छ, 1.5 वर्ष लाग्छ।
हो हो हो
त्यो 1 वर्ष 1.5 वर्ष हेर्दैन, 1 वर्षपछि तुरुन्तै त्यो पेस गर्ने बित्तिकै मान्छेको धारणा के हुन्छ, मैले त 2 वर्ष अगाडिको दुर्घटना हुन्छ तर मैले डकुमेन्ट दिएको हप्ता दिन मात्र भएको छ भन्नेमा त्यसमा पनि त्यो जोडिन्छ।
हो।
त्यस्तो यता कता हुन्छन्,
त्यो स्टिललाई त पहिले राखेर पछि झिक्नलाई मेडिकलले अस्पतालले टाइम राखेको हुन्छ।
टाइम राखेको हुन्छ, त्यो
त्यतिन्जेलमा त्यो बिमा पनि जीवित रहनुपर्ने हुन्छ होइन?
जीवित रहन्छ त्यो
हरेक बिमाको अवधि 1 वर्ष हो।
एक होइन। यस्तो हुन्छ, जस्तै मेरो यो एउटा आर्थिक वर्षको 1 वर्षको जुन बिमा कभरेज हुन्छ, त्यो बिमा कभरेज भएको अवस्थामा दुर्घटना भयो भने उसले त्यो अवस्थामा पछि दुर्घटना भइसकेपछिको म्याच्योर्ड भइसकेपछि उसले हामीसँग जीवित राखे पनि नराखे पनि त्यो अवस्था बेलाको हामीले क्षतिपूर्ति चाहिँ दिनुपर्ने हुन्छ।
हजुर। ए, यसलाई अझै स्पष्ट गरी भनौँ कि जुन आर्थिक वर्षभित्रमा दुर्घटना भएको छ त्यसको रिपोर्टिङ पनि भएको छ यो, तर उसको जिम्मा जीवित छैन भने
हजुर, भएको छ। तर त्यसपछि चाहिँ दुर्घटना भइसकेको अवस्थामा उसले म्याच्योर्ड भइसकेपछि हामीसँग जीवित राखेन अथवा गरेन भने पनि हामीले त्यो क्षतिपूर्ति चाहिँ दिनुपर्ने हुन्छ।
जुन बेला बिमा जीवित थियो र रिपोर्टिङ पनि भइसकेको छ दुर्घटनाको भने पछि बिमा कम्पनीले दिन्छ।
हजुर हजुर, दिनुपर्छ त्यो।
अब यो बिमा दाबी गर्ने प्रोसेस के छ?
सर्वप्रथम त सम्भव भएसम्म तपाईँको गाडीको दुर्घटना हुने बित्तिकै खबर गर्नु पर्यो हामीलाई। सकभर दुर्घटनास्थलको फोटोहरू यसो छायाङ्कन गर्न मिल्ने सक्ने छ भने गर्नु पर्यो। प्रहरीलाई खबर गर्नु पर्यो र प्रहरीले घटनास्थलको मुचुल्का उठाउनु पर्यो घटनास्थलको, त्यो भयो भने सहज हुन्छ।
खबर गर्नु
र हामीलाई लिखित एटलिस्ट लिखित गर्ने अवस्था छ भने मौखिक पनि फोनबाट जानकारी गराएर गर्नु पर्यो। त्यसपछिका अनि बाँकी आवश्यक कागजातहरू, घाइते छ भने हस्पिटलका कागजातहरू अथवा हस्पिटलमा भएका म एडमिट भएर टाइम समय लाग्छ भने त्यसको जानकारी हामीलाई जानकारी गराउनु पर्ने हुन्छ।
सामान्य रूपमा एउटा दुर्घटनाको बिमा क्लेम गर्नु पर्यो या पाउन उसले सम्भावना छ भने दुर्घटना भएको अथवा उसले माग गरेको समयदेखि पाउने समयको अधिकतम अथवा छिटोमा पाउँदा कति समय लाग्ने होला?
छिट्टोमा हामी एकदमै सबै सूक्ष्म त्यो घटनाको डकुमेन्टहरू अध्ययन गर्नको लागि गर्दाखेरि लगभग हामी 20 देखि 1 महिना हुन्छ।
हजुर, हामीले थर्ड पार्टी बिमाको बारेमा सम्भवतः यो नयाँ कुरा बुझ्यौँ, जहाँ कि सवारी चलाउने चालकको पनि बिमा छ र सहयात्रीको पनि बिमा छ। मृत्युको बापतमा अधिकतम 5 लाख र घाइते भएको अवस्थामा।
अझ यसमा मैले थपेँ, गाडीको हकमा त चारखुटे चारपाङ्ग्रे सवारी साधनको हकमा त सबैलाई थाहा छ, गाडीको चालकको पनि हुन्छ, यात्रुको पनि हुन्छ।
हजुर हजुर
दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकल स्कुटीको बारेमा चाहिँ धेरैलाई यहाँ ज्ञान नभएको मैले पाएँ।
हजुर हजुर।
त्यसमा सवार चालक र पछाडि सवारको पनि कभर छ,
भनेपछि मोटरसाइकल चलाउनेको पछाडि बस्ने साथीको पनि बिमा हुन्छ।
बिमा कभर छ।
यो हजुरले काम गर्ने कम्पनी बाहेक नेपालका अरू कम्पनीले पनि यो सुविधा राखेको छ?
दुर्घटना यो बिमा समिति सरकारले बनाएको नियम हो।
ए, सबै बिमा कम्पनीले?
यो सबैले पालना गर्नुपर्ने हुन्छ। यो मेरो कम्पनीमा सबैले दिनुपर्ने हुन्छ।
र यहाँ थप अर्को जानकारी पनि मलाई राख्नु ठिक हुन्छ जस्तो लागेको छ। कृषकहरूको लागि उपयोगी केही बिमाका शर्तहरू, सुविधाहरू पनि हजुरको कम्पनीमा छ, त्यो बारेमा जानकारी राखिदिनुहोस् न।
सब यो नेपाल सरकारले अहिले कृषि बिमाको लागि अनुदानको व्यवस्था गरेको छ हरेक क्षेत्रमा। र त्यसमा पनि यो बिमाको लागि विशेष त कृषकहरूलाई लाभ हुने गरी यो बिमामा 75% अनुदान दिएको छ, सरकारले दिएको छ।
सरकारले दिएको छ, धेरै कृषकहरूलाई थाहा नहोला यो पनि।
यो कतिपयलाई यो अलिकति थाहा नभएको पनि देखियो,
किन यो प्रचार प्रसार नभएको कि बिमा कम्पनीले भन्दैनन् कि?
प्रचार प्रसार पनि नभएको पनि होइन, नभएको पनि होइन।
हजुर,
यो सरकारले यस्तो यस्तो गाउँ गाउँमा प्रचार प्रसार गरेर होर्डिङ बोर्डहरू सबै टाँग्ने गर्ने एउटा विङ्स नै खडा गरेको छ। यो गरेका छैन।
तर गरेको त छैन होला।
यो अब पहुँच नभएको होला हाम्रो अब किसान दाजुभाइहरूसँग नपुगेको कि थाहा पाएर पनि अब कहाँ गर्ने के नगर्ने भन्ने थाहा पाएको कि सरकारले त के गरेको छ भने आफ्नो आफ्नो अझ यस्तोमा सबै ऊ हुन्छ हाथाप हुन्छ भनेर आफ्नो आफ्नो एरिया पनि तोकिदिएको छ।
ए
फलानु बिमा कम्पनीको यो क्षेत्र फलानु र अझ स्पेसल तोकिदिएको छ कि त्यहाँ जुन उहाँले नेपाल सरकारले खटाएको ठाउँमा पुग्ने र अफिस राख्नै पर्ने भनेर
हो। अब हामीले यो सबै कुरा छलफल गर्न त समय लाग्ने रहेछ, तर हामी सर्टकटमा के भन्न सक्छौँ भने जसले यो भिडियो हेर्नुहुन्छ उहाँ कृषि कर्ममा पनि संलग्न हुनुहुन्छ भने कृषिसँग सम्बन्धित पशुजन्य, पक्षीजन्य र बालीजन्य सबै चिजको अलग अलग बिमाको व्यवस्था यो कम्पनीमा छ।
छ।
र हामी अहिले रमाइलो साकोसमा मोरङको यो कानेपोखरी गाउँपालिकाको रमाइलो साकोसमा भेट भएका छौँ। रमाइलो साकोसले पनि हजुरको कम्पनी प्रभु फाइनेन्ससँग सहकार्य गरेको छ, जसले चाहिँ प्रभु इन्सुरेन्ससँग सहकार्य गरेर केही सम्झौताहरू भइसकेको छ, जसले गर्दा अब सवारी चालकका चालक धनीहरूले सवारी चालकको बिमा गर्ने सुविधा रमाइलो साकोसमा सम्झौता भएको छ।
प्रभु इन्सुरेन्स,
थप जानकारीको लागि हजुरलाई कसरी सम्पर्क गर्न सकिन्छ?
मेरो प्रभु इन्सुरेन्स लिमिटेड विराटनगर शाखा हो मेरो। मेरो नाम सुनिल पाण्डे।
हजुर,
फोन नम्बर म हजुर मार्फत नै सेयर हुन्छ।
सेयर हुन्छ। फोन नम्बर म यहाँ लेखिदिँदैछु भिडियोमा, हजुरले यो फोन नम्बर पनि हेर्नुहोला।
यो 9852026909 हो।
यो फोन नम्बर मार्फत थप जानकारी पनि पाउन सकिने हजुरले पाउन सक्नुहुन्छ। यो एउटा आधार मात्रै हो हामीले प्रभु फाइनेन्ससँग जोडिने र यसमा एउटा नयाँ इन्फर्मेसन हामीले पाएका छौँ कि थर्ड पार्टी बिमा के हो, जो हामीले धेरैले बुझेका छैनौँ, आज बुझ्यौँ। हजुरले यो भिडियो हेरिदिनु भयो, यो भिडियो जानकारीमूलक भयो भने अरूको लागि पनि सेयर गरिदिनु होला। सरलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
छोटो भेटघाटको।